बाँच्नु पर्छ नछोप आँखाल। खत्रै दिएँ कि क्या हो मैले? लगभग सत्यस्वरूप आचार्यकै जतिको छ त, कि नारायण गोपालकै फ्लप हुने भयो? ल खत्रै दिएछु। सबैजनालाई नमस्कार छ। ल ए हो, नमस्कार फर्काइ नै पो सक्नु भएको, ठिकै छ नि त। अनि आरामै हुनुहुन्छ तपाईँहरू? म पनि आरामै छु त, कसरी भन्नु, यताउति कता कता दुखे जस्तो पो भइराखेको छ त। यो बुढेसकालको हड्डी भएर होला अलि धेरै नै दुख्न थालिरहेछ हो अचेल त। खालि नातिहरू मात्रै बोलेको छ जस्तो छ नि, नातिनीहरू त बोल्दै बोल्दैनन् त गाँठे। यतातिर चाहिँ नाति नै मात्रै बसेका छन् जस्तो छ, यता चाहिँ नातिनीहरू बसेका छन् जस्तो छ है। यता एउटा बत्ती बाल्यौँ त, यहाँनिरको एउटा नानीले फोटै खिचिराखी हुन् कि भिडियो खिचेकी हुन्? ए कान्छी बजै पनि त हुँदो रहेछ नि यतै। लु फोटो चाहिँ खिच्दा हुन्छ है, तर यो भिडियो चाहिँ नखिचिदिनुहोस् ल, हुन्छ ल। एउटा जिन्दगीको कुरा छ भनौँ है, यो कतैबाट लिएर आएकै हो। हाम्रो जीवनको यो हाम्रो जिन्दगी छ नि, यो जिन्दगीको यो सबै कुरा चाहिँ बोतलसँगै मिल्न जाँदो रहेछ नि। बोतल भनेको बुझ्नुभयो? जन्मिने बित्तिकै मान्छे जन्मिने बित्तिकै पनि बोतलकै खाँचो। हेर्नुहोस् है, पहिला आउँदो रहेछ दुधको बोतल, अनि अलिकति ठुलो भयो, लालाबाला भयो होइन, त्यसपछि पेप्सीको बोतल। हेर्नुहोस् है, अलिकति ठुलो भयो, त्यहाँभन्दा अलिक ठुलो भयो, अनि पैसा आयो, अलिकति मात्तिने खालको पनि जिन्दगी भयो नि त। अनि चल्यो फेरि बियर र व्हिस्कीको बोतल। बोतलसँग ठुलै सम्बन्ध छ जिन्दगीको, मेरो पनि तपाईँको पनि सबैको मिल्दोजुल्दो छ। सुनौँ है। अनि अलि पछि किडनी हान्न थाल्छ, यहाँको किडनी होइन, यहाँको हो कि कतातिरको हो। अनि किडनी हानिसकेपछि पनि बोतलकै काम छ। हेर्नुहोस्, ग्लुकोज खानु पर्यो होइन। अनि त्यसै गरी अपरेसन भयो, किडनी पनि हान्यो, अपरेसन भयो, त्यसपछि पनि बोतलै चाहियो। हेर्नुहोस्, रगतको बोतल हस्पिटलमा गयो। अब जीवनको अन्त्य स्थितिमा आइसियुमा रगतको बोतलसँगै खेलिरहेको हुन्छ, त्यस पछाडि जीवनको परमधाम भयो, त्यसपछि पनि बोतलकै काम छ, त्यो भनेको गङ्गाजलको बोतल। आज मेरो छोरो बले कता छ कुनि थाहा छैन मलाई। चाहिँ मेरो फुपूको छोरो गोपाल आचार्य मेरो भाइ हो नि त। गोपाल आचार्यले मेरो स्कुल माउन्ट ग्लोरीको एउटा कार्यक्रम छ, यसो आइदिनुपर्छ है भनिरहेको थिएँ, त्यही भएर आएको। खुबीको बाउलाई पनि तँ आइज है, तेरो के छ फुर्सद भनिरहेको थिएँ। सायद आउँदै पो होला कि आउँदै छैन कि। त्यसको चस्मा पनि लाउँदैन, आँखा पनि देख्दैन, नबिर्स्यो, एक नम्बरकै भुलक्कड छ त्यो मान्छे त। खै के पो गर्ने होला।
चिउरीको चिल्लो पात सिरानी लाउन दे बहिनीको दाहिने हात। ए है ए है, होइन यो साझा यात्रा चढ्यो भने चाँडै पुगिन्छ भनेको के नपुग्नु? कुन चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय वाहनहरू आउँदो रहेछ? साझा यात्रा चढेको के नपुग्ने टाइममा के त भन्न हिँडिराख्नु हो नि त। त्यो सिद्धबाबाले चाहिँ के त माझ हलमा चाहिँ माउन्ट ग्लोरी स्कुलको चाहिँ कार्यक्रम छ भनेको छ नालाको। ए ए ए हजुर, यो माउन्ट ग्लोरी स्कुलको कार्यक्रम यही हलमा हो। हो ए ल ल ल ल, हेर यो नाम।
ए होइ ए होइ, होइन सीतामा लु गुड नाइट है। के छ बन्दोबस्त?
ए हो, गुड नाइट नै पो हो, ठिकै छ नि त।
हजुर।
भर्खर बिहानको 6 बजिरहेछ, के को गुड नाइट हो खुबीका भाउ?
ए होइ ए होइ, यो थियो जतिखेर पनि गुड नाइट भने भइगयो नि। हुन त अहिले चाहिँ के अरे के भन्दाखेरि लाइन अलि आउनु थालेको छ, त्यो भएर गुड नाइट र गुड डे चाहिँ छुटिन्छ होइन।
अनि खुबीका भाउ लास्टै ढिला भयो त आउनलाई त।
हजुर। ए होइ ए होइ, खै त्यो कुन राष्ट्रिय अन्तर्राष्ट्रिय वाहन हो आएको रहेछ, जाम बाटोभरि जाम। साझा चढ्यो भने चाँडो पुगिन्छ भनेर चढेको म त 35 मिनट 55 सेकेन्ड 3 पला चाहिँ गाडीको गाडी,
हो र?
अनि जाम भएर अलिकति ढिलो भयो।
ए जाम नै पो परेको, ठिकै छ नि त।
हजुर।
अब यसो पाउरोटी बिस्कुट थियो भने त जाममा यसो पाक्ला पुनः मिलाएर खाएको भए पनि हुन्थ्यो। के कसो खुबीका भाउ?
ए होइ ए होइ, त्यस्तो जाम हो त।
कस्तो त कस्तो?
यी सीताको दिमाग पनि के भयो, जाम भनेर गाडीको जाम नि।
ए हो, गाडीको जाम पो?
अब उही ठुला मान्छे आउँछ भन्छ, जाम गराउँछन्, जनतालाई सास्ती।
त्यो त त्यही हो,
अब बाटो उही, गाडी साना कुनै ठुला, अनि के
बाटो त यत्रै छ नि लगभग।
अनि त्यही भएर बल्ल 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 35 मिनट 55 सेकेन्ड 3 पलामा यहाँ आइपुग्यो।
हो, त्यो त त्यस्तै नै हो खुबीका भाउ। हाम्रो देशको चलनै यस्तै छ नि त, नियम बनाउँछन् तर पालना गर्दैनन् कि कसो हो?
ल नियम बनाउँछन्, पालना गर्ने भएदेखि यो देशको हालत यही हुन्छ।
त्यही त नि,
त्यो यो देशको हालत यस्तै हुन्छ।
कस्तो हुन्छ त?
कस्तो हुन्छ कस्तो हुन्छ नि मलाई के थाहा। अनि यहाँ चाहिँ के कार्यक्रम रे?
यहाँ माउन्ट ग्लोरी स्कुलको कार्यक्रम हो।
ए मानगोली।
मेरो आफ्नै फुपूको छोरा छन् नि गोपाल आचार्य, मेरो साकै भाइ जस्तै हुन्।
ए साँच्चै?
उसले बोलाएर तिमीलाई पनि बोलाएको नि त।
ए अनि त्यो ती गोपाल आचार्य चाहिँ कहाँ छन् त?
यतै कतै छन्।
अनि ती गोपाल आचार्यलाई बोलाउनु पऱ्यो नि त, मैले खाजा लिएर आएको छु।
खाजा लिएर आएको?
ए होइ ए होइ, खाजा होइन हौ, खाजा खाजा।
खाजा?
यिनलाई खालि खानाकै मात्र ध्यान छ। खाजा लिएर आएको, तिनलाई खाजा लगाइदिनु पऱ्यो। अब त्यत्रा विद्यार्थीलाई चाहिँ भविष्यका कलाकार बनाउने भनेर चाहिँ स्कुल खोलेर पढाएका छन्, त्यत्रो ठुलो काम गरेका छन्, खाजा लगाइदिनु परेन?
हो, ए हो, खाजा नै पो लिएर आएको, त्यो माला टाइपको होइन?
ए हो ए हो, यो खाजा क्या खाजा यो भनेको चाहिँ के भने अहिले त जन्मेदेखि मरेसम्म यही लगाइदिन्छन्।
त्यही त खादा। खादा ऊ यतैतिर छन्, म बोलाउँ?
बोलाउँ त लु बोलाउँ।
यतै यतै ऊ त्यता छन् ऊ मेरा भाइ।
अब यो तिमीले लाउने कुरो भएन। ए लु हजुर आउनु पऱ्यो। अब यो तिमीलाई लगाइदिउँ भने हुन्थ्यो, तर तिमीले त्यो लाउने काम केही गरेको छैन, थुतुनो यो लाउने खालको परेकै छैन।
मलाई पनि लगाइदेऊ न, हामी साकै भाइ त हो नि, दाजुभाइ हो हामी।
अब तिमीलाई लाउन त अनुहार पर्नु पऱ्यो नि त, यस्तो अनुहार हुनुपर्छ, राम्रो काम गर्नुपर्छ, त्यसै लाइन्छ।
मेरो भाइ।
तर यी सीतावाला चाहिँ एक दिन म खाजा लगाइदिन्छु।
ए हो ए हो ए।
लु अब तिमीले लगाइदिने त होला नि, लु लगाइदेऊ।
हुन्छ मेरो भाइ हो।
तिमीलाई चाहिँ म लगाइदिन्छु एक दिन है,
कहिले कहिले हो खुबीका हो मलाई लगाइदिने चाहिँ?
ऊ माथि गएपछि। अगाडि त कहाँ, अगाडि त लाउने काम गर्नु पऱ्यो नि त।
एउटा गीत बजाउन पाएदेखि उहाँसँग नाच्नु पनि हुन्थ्यो होला है खुबीका हो।
यो चाहिँ कसलाई लाउने त?
लगाइदेऊ न, तिमीले पनि त लगाइदिनु पर्यो नि।
ए म त घर लिएर जाने हो कि भनेर नि। ल लु हजुर, साह्रै राम्रो। लु अब ए डिजे भाइ, त्यो एउटा गीत लगाइदिउँ त, झ्याङ झ्याङ नाचौँ यहाँ कम्मर मर्काइ मर्काइ।
यति नाचिन्छु म पनि, कम्मरै मर्काएर नाच्नु आउँछ नि मलाई पनि खुबीका हो।
लु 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 एउटा गीत लगाइदिनु पर्ने भयो, यहाँ त नाचिहाल्ला मलाई।
अघि अघि सुनिरहेको थिएँ कि यति यति पानी कति कति भनेर चाहिँ भन्न मिलेन कि,
ए होइ ए होइ, ल के नृत्य गरे यार।
लगाइदिइहाले हुन्थ्यो नि त, नाच्दिहाल्थेँ नि म एउटा गीत।
यहाँ यत्रो खाजा लगाएको छु, यत्रो खाजा लगाएपछि नृत्य गर्छ, ताली बजाउनु परेन।
तिमीले नाचेको कि फाइट खेले? यसो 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 गरेर यो अचम्मकै मान्छे छन् हजुर।
खुबिका भाउ,
तपाईँको भाइ चाहिँ कसरी भयो मलाई गाह्रो हो।
खुबिका भाउ फाइट पनि खेल्ने हो त?
ल अब हजुर, अब यस्ता मान्छे
मलाई एकदमै उत्साहित भयो जस्तो पो लाग्यो त।
छेउछाउमा नबसेकै राम्रो। ओ दाइ दाइ कि भाइ भाइ भन्दै भागे।
अनि खुबिका भाउ बसेरै कुरा गरौँ कि क्या हो?
हजुर
बसेरै कुरा गरौँ कि क्या हो?
अनि यिनको त खुसी क्या हो?
खुस्किया छैन है खुबिका भाउ, यहीँ चाहिँ छैन, खुस्किएको छैन है खुबिका भाउ।
त्यहाँ खुस्क्यो भने हो त,
दुई सुर्किन बाँध्दा नि खुस्किन्छ त,
दिमाग खुस्क्यो भने।
दिमाग त के खुस्किन्छ त खुबिका भाउ? मेरो जुङ्गा चाहिँ खुस्के जस्तो छ यहाँ, मेरो जुङ्गा चाहिँ खुस्के जस्तो छ कि।
नक्कली जुवा लाएर आएर मरेको छ नि क्या हो?
ए नाच्थ्यो त खुबिका भाउ,
ल
अलिक खत्रै नाचे जस्तो छ कि।
ए नाच नाच खतरा, तिमी त गीत पनि राम्रै गाउँछौ क्या होइन?
हो नि, अघि गाइसकेँ त।
लु त एउटा गीत सुनाउ त, लु एउटा गीत सुनाउ त फेरि।
अब कुन गीत गाउने होला त?
लु लु छिटो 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 गाइहालौँ।
तिम्रो गीत छ नि एउटा, मलाई साह्रै मनपर्छ क्या, सलल पानी।
गाउन त।
खै त तिमीले गाएको
ए भाइ, ए गाड दाइ, त्यहाँ बाहिर घाँस छ, घाँस लिएर आउन आउनु। यिनले गाएको सुन्दाखेरि त मलाई गधा गरा जस्तो लाग्यो। अनि के गायो त्यस्तो? तिमीलाई एउटा कुरो थाहा छैन, यो नाचघर मैले खोल्न लाग्यो।
के खुबिका भाउ? तिमीले खोल्न लाग्यो?
अनि
तिम्रो बाउले चाहिँ होला नि।
ए होइ ए होइ, मैले खोल्न लाग्यो।
हावादारी कुरा नगर है खुबिका भाउ, जे भने त्यही पत्याउँछु भन्ठान्यो कि क्या हो?
यो गार्दाले सोध न, बिहान म आएको गार्दा कुर्सीमा बसिरहेको छन्, अनि
ए हो त गार्दा, ए यी गार्दा
बिहान म आएको गार्दा कुर्सीमा बसिरहेको छन्, ढोका लागिरहेको छ, यो खोलौँ त भनेको फ्याट्टै खोल्ने। अनि मैले खोल्न लागेको भएन।
ए सुन्छ त्यसरी खोलेको, हावादारी त के कुरै गर्दैन नि त।
अनि कसरी खोल्ने? ए बा, अनि कसरी खोल्ने त?
त्यसरी नै खोलिन्छ। यत्रो लगानी गरेर यहाँ विभिन्न गरेर खोलेको छ। यहाँ हरिजी हुनुहुन्छ नि यहाँको,
तिमीलाई एउटा कुरो अर्को पनि थाहा छैन होला, त्यो मेरो छोरो कक्रोचे मान्छन्, त्यसलाई मैले बोर्डिङ स्कुलमै पढाएको नि खास।
के भन त खुबिका भाउ? बोर्डिङमै पढायो, त्यही भएर जगल्टे भएर सोलमारीमा टच्च लगाएर ढ्वाक्क भयो होला है।
ल त्यस्तो होइन, राम्रो अङ्ग्रेजी बोल्छ अचेल।
अनि कस्तो I love you टाइपको होला है।
कस्तो सोध न, एबिसिडी ए माने के, बी माने सोध, त्यो फ्याटफ्याटी बोल्छ।
ल ए ए माने के भनेर सोध्यो, के भन्छ त्यसले?
त्यसलाई ए माने अन्डा भन्छ,
अनि के को अन्डा भनेर सोध्यो भने के हुन्छ खुबिका भाउ? के को अन्डा भनेर के भन्ने?
भालुको अन्डा भन्छ।
ए जुङ्गै खस्ला जस्तो भयो।
बुझ्यो? तिम्रो अघि यही हो क्या। अब कुरो के भनेदेखि नि, अब एउटा कुरो तिमीलाई अर्को पनि थाहा छैन, हाम्रो यो के भन्छ त्यो अर्थ सङ्कट आउँदैछ अरे नि नेपालमा।
के भन त खुबिका भाउ? कताबाट आउँदैछ खुबिका भाउ? कुन बाटो भएर आउने हो? कुन बाटो भएर आउँदो रहेछ सङ्कट?
कताबाट कुन बाटो मान्छे आउने हो र अर्थ सङ्कट आउँदैछ भन्छु, कताबाट कुन बाटो हुन्छ?
ए हो र?
मान्छे होइन त, अर्थ भनेको अर्थ पैसो, पैसोको सङ्कट आउँदैछ अरे।
ए कसरी हो खुबिका भाउ?
कसरी? अब कसरी आउँदैछ मलाई के थाहा त, अब आउँदैछ भनेर सुनेको भन्ने
खै मलाई त त्यस्तो केही पनि लाग्दैन।
हो।
आफू त यी 2 वर्षदेखि 10 रुपियाँ लिएर हिँडिरहेको छु, केही सङ्कटै छैन त खुबिका भाउ। होइन होला, तिमीले गल्ती बोल्यौ।
अब कहिले अर्कालाई किनेर खुवाउनु परेको छैन, अर्काको खान जाने छ, कहाँबाट 10 रुपियाँ भन्न घट्छ त?
हान न, हान्न त पाइन्छ नि।
हान्न मैले कहाँ हाने? मैले हाने म के भैँसी जस्तो लाग्यो? के तालको मान्छे हो त? एउटा कुरो के भने तिमीलाई यसो हेरेको ऊ त्यहाँ पर एकजना नानीले हेरे कि हेरै छ,
हो र? कुन चाहिँ नानी रहेछ?
ऊ त्यो पर हेर त ल ती नानीसँग तिमी बिहे गर्छौ भने म
ए पाडो उपहार भए पनि ठिकै छ, आत्तिनु पर्ने केही कुरा छैन। पाडो तिमी राख, भैँसी म लिएर जान्छु नि त।
ए होइ ए होइ होइन, त्यो झन् गाह्रो, जे गाह्रो त्यही चाहिँ म राख्नु। यसो गर, पाडो तिमी लैजाऊ, भैँसी नै मलाई ठिक छ लु त।
हो र? त्यसो भने यो भैँसी पाडेको कुरा यस्तै हो कि खुबिका भाउ? एउटा कुरा के ख्याल राख भने नि, यो बुढेसकालमा एक्लै जिन्दगी काट्न चाहिँ गाह्रै हुँदो रहेछ,
गाह्रो हुँदो रहेछ।
होइन त?
मलाई के छ, ऊ त्यो बालाई सोध न, मभन्दा बढी बा त्यहाँ हुनुहुन्छ, मलाई सोध्छ।
हो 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 बा, म भन्दा त बा होइनन् होला बुढो त।
ल जति कन्यायो त्यति मजा आयो, जति कन्यायो त्यति मजा आयो। केही गरे नि गएन यिनको जिउको लुतो, सुक्या लुतो सिधेको जिउमा फोहोर मैलाको निउमा। कस्तो लाग्यो?
यति साह्रो बेइज्जत गर्नलाई यहाँ लिएर आएको खुबिका भाउ हो?
हजुर, बेजत गरेको भने थचक्कै बसे।
ठिक छ,
अब तिमीलाई अर्को गीत आउँछ कि आउँदैन?
मलाई त गीत त आउँदैन खुबिका भाउ, अब पुग्यो।
आउँदैन?
अब कार्यक्रममा पनि ढिला नै भइसक्यो खुबिका भाउ। जयन्तलाई पनि चामलको भात खान पाइन्छ भने नि आउँछु भन्थ्यो, आएन।
अब जाने चाहिँ कहाँ त? मलाई त यसो यस्तो हो, मलाई त अमेरिका, फेरि अमेरिका जाउँ जाउँ लाग्यो।
ए खुबिका भाउ, यहाँ एउटा खैँजडी रहेछ, तिमी नाच्छौ?
हजुर, के खैँजडीमा नाच तिमी नै?
खैँजडी
अचम्म, खैँजडीमा कोही नाच्छ?
ए
होइन, नाच्ने भनेको स्टेजमा पो त, खैँजडीमा नाच्छ कोही? के खालको कुरा अरे?
खैँजडी रहेछ नि त,
मलाई त अमेरिका जानु मन लाग्यो, तिमी त्यसै गर।
हो?
मलाई फेरि अमेरिका जानु मन लाग्यो।
भिसा लाग्छ त खुबिका भाउ?
भिसा अचम्मको मान्छे रहेछ, भिसा नलाग दिशा लाग्छ। के हुन्छ त?
त्यो त बिहानै लागिहाल्छ नि तिमीलाई। अब लागौँ त खुबिका भाउ,
हजुर, अब
अमेरिकातिरै लागौँ भन्न खोजे
ल, अब लाग्नै पर्यो नि त।
हो?
ल, अब यिनको जुङ्गा झरे झरे गरेर हैरानै भयो, के त भन्दाखेरि आखिरमा हो नि त।
खासै गम टाँसिएन जस्तो, अघिल्लो साल आउँदा जुङ्गा नलाइ आएको, यहाँ पनि जुङ्गै नलाइकन होला जस्तो भयो, होइन खुबिका भाउ?
यिनको असली रूप चाहिँ यो यी कम्तीका छन्, त्यसै गोपाल आचार्यका भाइ हेर्नु त, जुङ्गा लाएर मान्छेलाई झुक्याएर अनेक अनेक गरेका छन् यिनले।
त्यो त परिगयो नि,
तर एउटा कुरो के हो भने गोपाल आचार्यले कहिले जुङ्गा लाउनु परेन, मान्छे झुक्याउनै जानेनन् कहिले, जे काम गर्छन् राम्रो काम गर्छन्। अब यस्ता थुतुना भएकाले चाहिँ जुङ्गा लाउनु पर्छ मान्छे झुक्याउँदा।
तिमीले पनि त झुक्क्याइरहेछौ नि।
मैले कसरी झुकाएको, यो मेरै हो, तान न।
खाइ खाइ
आया क्या हो?
हो रहेछ, यिनको चाहिँ असली नै रहेछ।
अनि कुरा त्यस्तो हो नि त।
ल तपाईँहरू सबैजनालाई नमस्कार। माउन्ट ग्लोरीको अभिभावकहरू चाहिँ मुसु मुसु हाँसिराख्नु भएको छ, अर्को छोरो जन्माए हुन्छ, अब केही फरक पर्दैन कि कसो खुबिका भाउ?
त्यसो भयो भने फेरि पनि त्यो छोरो माउन्ट ग्लोरीमै पढ्छ।
तिम्रो छोरो कक्रोचलाई पनि यतै लिएर आउने हो त?
मेरो छोरोलाई कक्रोचलाई माउन्ट ग्लोरीमा ल्यायो भने सबैले कपालका लट्टा बालेर बर्बादै हुन्छ, हुँदैन।
त्यो युके तिम्रो छोरो युकेजी कि 2 केजीमा पढ्न लायक छ नि त, त्यही भएर भनेको
एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। होइन, त्यसलाई नपढेकै राम्रो छ बरु।
हो र?
त्यस्ता मान्छेलाई पढेको भनेर के हो?
ल ठिकै छ नि त, म मेरो बलेलाई चाहिँ यतै ल्याएर एडमिसन गरिदिन्छु नि त।
हुन्छ, तिमीले बलेलाई ल्याएर माउन्ट ग्लोरीमा एडमिसन गरिदियो भने त्यसले यति धेरै फटाइ गर्थ्यो, त्यो फटाइको जरिवाना तिर्दा तिर्दा तिमी यही खैजडी बोकेर पशुपति गएर नाच्न थाल्छौ। कुरा त्यस्तो छ।
ए पशुपतिमै पो जानुपर्ने, अन्तिममा जाने पनि त्यही त हो नि, ठिकै छ नि त।
लु, अब अन्तिममा जाने त्यही हो, सबैले जाने त्यही हो।
धन्यवाद, नमस्कार।
धन्यवाद।